एसएलसी पास गरेर क्लास 11 को तयारीमा जुटिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, म यस भिडियोमा तपाईहरूलाई यो क्लास 11 को लागि जुन इन्ट्रान्स एक्जाममा तपाईहरूलाई मल्टिपल चोइस क्वेसन्स अन्तर्गत इन्ट्रान्समा सोध्ने गरेका म्याथमेटिक्सबाट सोध्ने जति पनि पोसिबल क्वेसन्सहरू छन्, स्पेसली मैले आज यस भिडियोमा सेट भन्ने टपिकबाट तपाईहरूलाई सबै पोसिबल मल्टिपल चोइस क्वेसन्सहरू लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो हेरिसकेपछि पछि तपाईहरूले जति पनि इन्ट्रान्स एक्जामहरू फेस गर्नुहुनेछ, यो सेट भन्ने टपिकबाट जति पनि क्वेसन्सहरू तपाईहरूले देख्नुहुनेछ, पक्कै पनि ती सबै क्वेसन्सहरू यहाँ समेटिएका पाउनुहुनेछ। भाइ बहिनीहरू, आज यस भिडियोमा म तपाईहरूलाई यो सेट भन्ने टपिकबाट है, स्पेसल्ली मैले यो छवटा क्याटेगोरीमा छुट्याएर तपाईहरूलाई यहाँ क्वेसन्सहरू तयार गरेको छु। सर्वप्रथम त मैले क्वेसन्समा यो सेट भन्ने टपिकको डेफिनेसन्स कसरी सोध्न सक्छ, जस्तै cardinality, types of sets, subsets, power set, set operation, यो सबै तपाईँहरूले हेरिसक्नुभयो। यो 5 नम्बर है, यो पावर सेट भन्ने कुरा नयाँ कुरा हो, यो 11 क्लासको म्याथमेटिक्समा पढ्नुपर्ने हुन्छ। कहिलेकाहीँ यसबाट पनि क्वेसन्सहरू सोधिराखेको हुन्छ इन्ट्रान्स एक्जामहरूमा। त्यसकारण यो भिडियो तपाईँहरूले स्किप नगरिकन अन्तसम्म हेर्नुभयो भने यो छवटा क्याटेगोरी तपाईँहरूले यस भिडियोमा भेट्नुहुनेछ। साथै यसभन्दा बाहेक जस्तो सेट नोटेसन्सहरू, यो भेन डायग्रामहरू, फर्मुलाहरू युज गर्ने जति पनि मल्टिपल चोइस क्वेसन्सहरू छन्, मैले योभन्दा पछिल्लो भिडियोमा तपाईँहरू सामु ल्याउनेछु। आज यस भिडियोमा यो छवटा टपिकहरूलाई म कभर गर्नेछु। भाइ बहिनीहरू, तपाईँहरूले यो राजधानी का राम्रा कहलिएका कलेजहरू साथै राजधानीभन्दा बाहिरका कहलिएका कलेजहरूमा, सबै कलेजहरूमा इन्ट्रान्स एक्जाम लिने गर्दछ। उक्त इन्ट्रान्स एक्जामहरू का लागि चाहिने जति पनि क्वेसन्सहरू हुन्छन्, जुन तपाईँहरूलाई 9, 10 का म्याथमेटिक्सबाट र केही अलिकति एक्स्ट्रा क्वेसन्सहरू पनि हालिदिइराखेका हुन्छ। तपाईँहरूले राम्रोसँग प्रिपरेसन गर्नुपर्ने हुन्छ, जसको कन्सेप्ट समेत क्लियर भएको हुनुपर्छ। तपाईँहरूको कन्सेप्ट कतिको छ भन्ने कुरा सोध्ने गर्दछ। त्यसकारण मैले आज यस भिडियोमा प्रत्येक क्वेसन्सहरू, सजिला क्वेसन्सहरूलाई त म सिम्पली छोड्दै जानेछु र अलिकति गाह्रो नयाँ क्वेसन्स आयो भने म तपाईँहरूलाई कन्सेप्ट समेत क्लियर पार्दै आज यो भिडियोमा तपाईँहरूलाई धेरैभन्दा धेरै क्वेसन्सहरू सिकाउनेछु। भाइ बहिनीहरू, तपाईँहरूले क्वेसन्सहरू यहाँ देखिराख्नु भएको छ। निकै सजिलो क्वेसन्सहरूबाट मैले सुरु गरेको छु। यस्ता थुप्रो क्वेसन्सहरू मैले आज तपाईँहरूलाई सिकाउनेछु। जस्तो आज फर्स्ट नम्बरको क्वेसन तपाईँहरूले देख्नुभएको छ, A dot dot is a well defined collection of objects। यो त डेफिनेसन तपाईँहरूले पढ्दै आउनुभएको छ। सेट भनेको वेल डिफाइन्ड कलेक्सन हो, होइन? रिलेसन पनि होइन, फङ्सन पनि होइन, म्याट्रिक्स पनि होइन। सेट चाहिँ के हो त? वेल डिफाइन्ड कलेक्सन हुनुपर्ने हुन्छ। कुनै पनि कलेक्सनलाई तपाईँहरूले यसको समूह हो भन्ने कुरा तपाईँहरूले क्लियरली भन्न सक्नुभयो भने त्यसलाई मात्रै सेट भनिन्छ। त्यसकारण यो त के भयो त? A set is a well defined collection of objects भइहाल्यो। अब यहाँ टिक गरेको छु मैले। भाइ बहिनीहरू, तपाईँहरूलाई एक्जाममा सर्कल गर्नुपर्ने पनि हुनसक्छ, अथवा टिक गर्नुपर्ने हुनसक्छ, अथवा सेट गर्नुपर्ने पनि हुनसक्छ। त्यो क्वेसनलाई राम्रोसँग हेर्नुपर्ने हुन्छ। साथै यहाँनिर सबै क्वेसन्सहरू इङ्ग्लिसमा छ। जो नेपाली मिडियममा पढेर आउनुभएको छ भाइ बहिनीहरू, अब तपाईँहरूले पक्कै इङ्ग्लिसमै पढ्नुपर्ने हुन्छ। नेपाली मिडियम अब कहीँ पनि पढिँदैन, सबै इङ्ग्लिसमा पढ्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरूले इङ्ग्लिस वर्डहरूसँग रिलेटेड अब अलिकति फ्यामिलियर हुन सिक्नुपर्छ। तपाईँहरूले भिडियो रिपिट गरी गरी हेरेर हुन्छ या अब धेरै स्टडी गरेर हुन्छ, तपाईँहरूले इङ्ग्लिस वर्डसँग फ्यामिलियर हुन सिक्नुपर्ने हुन्छ है त। जस्तो अर्को क्वेसन नम्बर 2 मा छ, the set of odd positive integers less than 5 can be expressed as। Odd positive integers भनेको छ, हेर्नुहोस् है। अड पोजिटिभ इन्टिजर्स भनेको के हो त यहाँनिर? जस्तो नम्बर लाइनमा 0, 1, 2, 3, 4 यसरी जान्छ, नेगेटिभ -1, -2, -3 हुन्छ। यो सबै इन्टिजर्सहरू भए, इन्टिजर्सहरू भए है त। अब इन्टिजर्सहरू भयो भने अब हामीलाई त के भनेको छ? Odd positive integers less than 5, 5 भन्दा सानो, लेस देन 5 भनेको 5 परेन, साना अड पोजिटिभ इन्टिजर्सहरू। पोजिटिभ भनेको यो नेगेटिभ पनि परेन, 0 पनि परेन, 1 पर्यो, अड नम्बर 3 पर्यो, लेस देन 5 भनेको भएर 5 परेन, भनेको 1 र 3 पर्यो। भनेको सेट अफ अड, सेट भन्ने बित्तिकै यसलाई कर्ली ब्राकेटमा क्लोज गर्नु पर्यो, भनेको 1 र 3 को कुरा गरेको रहेछ भने यहाँनिर अब यहाँ के भयो त?
1 र 3 भएको यहाँनिर डीमा छ, डीलाई टिक गर्नु पर्यो अथवा गोलो लाउनु पर्यो। अब the set of positive integers is, first option छ फाइनाइट, सेकेन्डमा इन्फाइनाइट, थर्डमा नल, सिङ्गलटन भन्ने छ है। यहाँनिर चारवटा अप्सन दिएको छ। अब पहिला positive set of positive integers हेर्नु पर्यो। पोजिटिभ इन्टिजर्स भनेको यहाँनिर बुझिहाल्नु भयो, यहाँबाट 1बाट स्टार्ट भएर जतिसम्म पनि जान सक्छ है त। पोजिटिभ इन्टिजर्स इन्फाइनाइटसम्म जान सक्छ, इन्फिनिटीसम्म। भनेपछि यहाँनिर के भयो त? फाइनाइट सेट भयो कि इन्फाइनाइट भयो कि नल भयो कि सिङ्गलटन भयो त? भनेको पक्कै इन्फाइनाइट भयो। हामी कतिसम्म जान्छ हामीलाई थाहा नै छैन। अब त्यस्तै नेगेटिभ बन्न सक्छ, यो क्लियर गर्नुपर्ने हुन्छ है त। अब त्यस्तै what is the cardinality of null set. अब यहाँ नल सेट भन्ने कुरा बुझ्नुपर्ने छ तपाईँले। यो नल सेट र कार्डिनालिटी दुईटा कुरा बुझ्नुपर्ने छ है त। यसमा नल सेट भन्ने बित्तिकै इम्प्टी सेट भयो, इम्प्टी सेट जसमा नो एलिमेन्ट, के हुनु पर्यो त? नो एलिमेन्ट है। यो अर हामी फाइले पनि देखाउन सक्छौँ है, यसको नाम फाइ, यो PHI phi भयो, सिम्पली कर्ली ब्राकेट मात्रै अथवा फाइले। अब कार्डिनालिटी नम्बर, कार्डिनालिटी भनेको के हो भन्ने बुझ्नु पऱ्यो है। जस्तो ए भनेको सेट ए बी सी यो तिनवटा एलिमेन्ट्स छन् भने कार्डिनालिटी अफ सेट ए भन्यो भने के हुन्छ त? नम्बर अफ ए यसरी है त। कार्डिनालिटी अफ ए भनेर लेख्छौँ, number of elements contain by that set भनेको जतिवटा एलिमेन्ट कन्टेन गरेको छ त्यो चाहिँ कार्डिनालिटी हुन्छ। तिनवटा एलिमेन्ट कन्टेन गरेको छ, त्यसकारण कार्डिनालिटी अफ सेट ए भनेको के भयो त? 3 भयो। त्यसो भए यहाँनिर के भयो त हेर्नुहोस् त, cardinality of null set, null set भन्ने बित्तिकै कतिवटा एलिमेन्ट हुन्छ त? नो एलिमेन्ट है, 0 भयो। त्यसकारण यो के भयो त? 1 0 3 2 मा कार्डिनालिटी अफ नल सेट भनेको 0 भयो। यसरी ठिक गर्नु पर्यो। त्यस्तै अब कहिलेकाहीँ एउटा मात्रै एलिमेन्ट हुन्छ, जस्तो ए मात्रै एलिमेन्ट छ, जस्तो 1 मात्रै छ, 0 मात्रै छ भने यस्ता टाइपका सेटहरू हामी सिङ्गलटन सेट भन्छौँ है। यसमा एउटा मात्रै एलिमेन्ट, नल सेट भनेको नो एलिमेन्ट, सिङ्गल सेट भनेको ओन्ली वान एलिमेन्ट, यो बुझ्नु पऱ्यो है तपाईँहरूले। ओन्ली वान एलिमेन्ट भनेपछि यहाँनिर के भयो त? What is the cardinality of singleton set भनेको पक्कै पनि 1 हुन्छ। 0 1 2 3 दिएको छ हामीलाई, 1 हुने भयो यसरी। अब त्यस्तै अर्को छ हामीलाई दिएको क्वेसन, यो भनेको x such that x is an integer neither positive nor negative. हेर्नुहोस् है, नाइदर पोजिटिभ नर नेगेटिभ, यहाँ पनि इन्टिजरकै कुरा गरेको छ। मैले इन्टिजर भनेको यहाँ बुझाइसकेको छु, सबै काउन्टिङ नम्बरहरू including 0, negative number, positive number including 0, 0 पनि भयो भने यो सबैलाई हामी इन्टिजर्स भन्छौँ। डेसिमल नम्बरहरू, फ्र्याक्सन नम्बरहरू यहाँ आउँदैन। अब यसमा integer neither positive nor negative, positive पनि नभएको र नेगेटिभ पनि नभएको। हेर्नुहोस् त यो नम्बर लाइनमा पोजिटिभ पनि पाइएन लिन भनेको यो पनि पाइएन लिन, नेगेटिभ पनि पाइएन भनेपछि कुन मात्र लिन पाइयो त? 0 मात्र लिन पाइयो भनेपछि एउटा मात्रै रहेछ। भनेको यहाँ के भने त यो सेट के रहेछ त? यो सेटले के भन्न खोजेको? जेरोलाई भन्न खोजेको रहेछ। भनेको 0 एउटा मात्रै एलिमेन्ट भयो भने के भयो त? इम्प्टी सेट भएन। इम्प्टी सेट हुनलाई त नो सेट है, नन इम्प्टी भयो, एउटा एलिमेन्ट भयो। फाइनाइट पनि भयो। फाइनाइट भनेको तपाईँहरूले यदि सेटभित्रको एलिमेन्ट्सहरू काउन्ट गर्न सक्नुभयो भने त्यो फाइनाइट सेट हुन्छ, त्यो पनि भयो। यो बी पनि भयो, सी पनि भयो। हेर्नुहोस् है, दुईवटा अप्सन मिल्छ कहिलेकाहीँ। अब यो दुइटै अप्सन मिल्यो भने यो दुइटैलाई रिप्रेजेन्ट गर्ने अर्को दिएको हुन्छ, नन इम्प्टी एन्ड फाइनाइट। यहाँ हेर्नुहोस् त, नन इम्प्टी र finite, non empty and finite, अथवा डी नम्बरमा तपाईँलाई अप्सन बी एन्ड सी पनि भनिदिइराखेको हुनसक्छ, त्यो चाहिँ केयर गर्नुपर्ने हुन्छ है त। यसरी हामीले यसलाई गर्न सक्यौँ। अब त्यस्तै क्वेसन नम्बर 7 हेरौँ है त। अब क्वेसन नम्बर 7मा write the set this in set builder form. अघि जस्तो क्वेसन नम्बर 6मा हाम्रो जुन फर्ममा दिएको थियो त्यसलाई हामी सेट बिल्डर फर्म भन्छौँ है त। जस्तो क्वेसन नम्बर 6मा यस्तो फर्ममा लेखेको थियो नि, x such that x is an integer, यसरी दियो भने यसलाई सेट बिल्डर फर्म भन्छ। अब सिम्पली यसरी दिएको छ भने यसलाई हामी यस्तो कर्ली ब्राकेटभित्र नम्बरहरू एलिमेन्टहरू यसरी दिएको छ भने त्यसलाई हामी रोस्टर फर्म भन्छौँ। यहाँ दुइटै छ है, यहाँनिर भिडियो स्किप नगरिकन हेर्नु होला। Write the set this in set builder form भनेको जस्तो यसो यहाँनिर हेर्नुभयो भने यो 1 4 9 16 25 छ। यहाँनिर यो हेर्नुभयो भने त स्क्वायर नम्बर छ, हेर्नु त, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 4 को स्क्वायर 16, 5 को स्क्वायर 25 छ, स्क्वायर नम्बर रहेछ। त्यसो भए स्क्वायर नम्बर हो भने यहाँनिर हेर्नुहोस् है, एक्स सच that कस्तो एलिमेन्ट, एक्स भनेको यो यहाँ भएको एलिमेन्टलाई रिप्रेजेन्ट गर्ने हो। त्यो एक्स भनेको के हो त? 2n, where n belongs to N. N भनेको के हो त? नेचुरल नम्बर है। नेचुरल नम्बर भनेको 1 2 3 4 यसरी जान्छ नेचुरल नम्बर, 0 पर्दैन, 0 लियौँ भने होल नम्बर भन्छौँ।
अब 1 राख्यौँ भने के हुन्छ हेर्नुहोस् त, यहाँ एनको ठाउँमा 1 राख्यो भने 2 हुन्छ, 2 छँदै छैन। 3 राख्यौँ, 2 राख्यौँ भने 2 2 जा 4 हुन्छ, 1 4 यसरी जाने भयो, त्यस कारण यो चाहिँ आउट भयो। त्यस्तै x such that x equal to 5 n, n belongs to W, W भनेको होल नम्बर, होल नम्बर भनेको कहाँबाट सुरु हुन्छ त? जेरोबाट सुरु हुन्छ। जस्तो यहाँ जेरो राखिदिने हेर्ने, एउटा मात्रै एलिमेन्ट डिस्टर्ब नहुने बित्तिकै यो आउट गरिदिने है त, यो पनि आउट भइहाल्यो, एउटा मात्रै एलिमेन्ट। यसरी सबै चेक गरिराख्नु पर्दैन है, यो तपाईँहरूसँग टाइम एकदम लिमिटेड हुन्छ, त्यो लिमिटेड टाइमभित्र धेरै क्वेसन्सहरू गर्नुपर्ने हुन्छ, त्यसकारण यहाँनिर विचार गर्नुपर्ने हुन्छ। अब त्यस्तै यहाँनिर हेर्नु, एनको भ्यालु 1देखि 5सम्म भनेपछि तपाईँले 2देखि 4सम्म लिन पाइयो, 2देखि 4सम्म, 1 पनि लिन पाइँदैन, 5 पनि लिन, 2 राख्ने बित्तिकै 2को स्क्वायर 4, 1 त आउँदै आएन, यो आउट भयो सिधै। जस्तो यहाँनिर एनको भ्यालु 1देखि 5सम्म लिन पाइयो, 1 लिनुभयो भने यहाँ 1को स्क्वायर 1, 2 लिनुभयो भने 2को स्क्वायर 4, 5 पनि पाइयो, 5को स्क्वायर 5 भनेपछि पक्कै पनि यो हुने रहेछ। यो चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ, सबै एलिमेन्ट्सहरू लिएर चेक गर्नु पर्दैन, तपाईँहरूले एउटा दुईवटा चेक गर्ने, एउटा नआउने बित्तिकै त्यसलाई आउट गर्दै हुन्छ। अब अर्को छ हेर्नुहोस्, which one is the roster form of this. अब रोस्टर फर्म भनेको छ, रोस्टर फर्म भनेको यसरी तपाईँहरूलाई कर्ली ब्राकेटभित्र एलिमेन्ट्सहरू राख्यो भने रोस्टर फर्म हो। हामीलाई एक्स भन्ने एलिमेन्ट कस्तो छ त? N by n plus 2 where n belongs to N, N भनेको के भयो त? नेचुरल नम्बर भयो। नेचुरल नम्बर भनेको 1 2 3 यस्तो नम्बरहरू भयो। अब 1 मात्रै राखेर हेर्नुहोस् है त, 1 राख्ने बित्तिकै 1 अपन 1 प्लस 2 कति भयो त? 1 बाई 3 भयो। अब 1 बाई 3 भएको खोज्दा हुन्छ, सुरुकै नम्बर 1 बाई 3, यो पनि आउट भयो, यो पनि आउट भयो, 1 बाई 3, 1 बाई 3 यहाँ दुईवटामा छ, अब सी र डीमा छ हेर्नुहोस्, 1ले। अब 2 राख्नुहोस्, 2 राख्ने बित्तिकै 2 अनि यहाँ पनि 2 भने 2 बाई 4, यो 2 बाई 4, 2 बाई 4 नै छ। अब 3 बाई 5, 3 बाई 3 राख्यौँ भने 3 बाई 5 नै हुन्छ, 4 राख्यौँ भने 4 अपन 4 प्लस 2 6, यहाँ 4 बाई 5 यो आउट भइहाल्यो हेर्नु। अब त्यस्तै 5 राख्ने, 4 राख्ने बित्तिकै 4 बाई 6 यहाँ छ, 5 राख्न सकिन्छ, 6 राख्न सकिन्छ। एन भनेको त नेचुरल नम्बर्सहरू भयो, नेचुरल नम्बर्सहरू त हाम्रो काउन्टिङ नम्बर कहाँसम्म पुग्छ? इन्फाइनाइटसम्म पुग्न सक्छ, त्यस कारण यो डट डट छ हेर्नुहोस् है, यो क्लोज यहाँनिर झुक्क्याएर तपाईँलाई यहाँ क्लोज गरिदिएर अनि अर्को यस्तै सेट बनाउन पनि सक्छ, त्योमा केयरफुल हुनुहोला। अब त्यस्तै which of the following two sets are equal. अब इक्वल सेट्स भनेको के हो? इक्वल अनि जस्तो 10मा छ which of the following two sets are equivalent sets, हेर्नु है, इक्वल सेट्स छ इक्विभ्यालेन्ट सेट भन्ने थाहा पाउनु पऱ्यो। जस्तो ए भन्ने सेट एबिसी छ एन्ड बी भन्ने सेट, ल मैले यसलाई यसरी पनि त लेख्न सक्छु, यसरी हो, यसरी लेखेँ, यो ठ्याक्कै एक्ज्याक्टली सेम एलिमेन्ट्स छन् भने तिनीहरू इक्वल सेट्स हुन्छन्, इक्वल सेट्स। जस्तो ए भनेको एबिसी अनि बी भनेको चाहिँ ल 1 2 3 लेखेँ मैले, भनेको यसको number of cardinal number of A 3, cardinal number of B पनि 3 हो, यो सेम हुने बित्तिकै के भयो त? यो इक्विभ्यालेन्ट सेट हुन्छ है त, इक्विभ्यालेन्ट सेट्स हो, दुईवटा हुन्छ हेर्नु, इक्वल सेट्स र इक्विभ्यालेन्ट सेट्स। इक्विभ्यालेन्ट सेट्समा cardinal number same, equal set भन्ने बित्तिकै all the elements are same. ल अब यो कन्सेप्ट बुझ्नुभयो भने यो क्वेसन त इजिली तपाईँहरूले गरिहाल्नुहुन्छ। हेर्नुहोस् त, equal sets which of the following two sets are equal भनेको ठ्याक्कै एउटा यहाँ हेर्नु, यो र यो भएन, यहाँ पनि भएन, यो पनि भएन, यहाँनिर 2 4 6 2 4 6 भनेको डी इक्वल सेट्स। अब इक्विभ्यालेन्ट 7 10मा हेर्नुहोस्, which of the following two sets are equivalent. Equivalent भन्ने बित्तिकै के हुन्छ अरे? कार्डिनल नम्बर सेम हुनु पऱ्यो। यहाँ 1 2 3, यहाँ एबिसी तिन तिनवटा छ, पक्कै पनि यो मिल्छ। अनि त्यस्तै यहाँनिर 2 4 6 4 6 2 हेर्नु, यो सेम एलिमेन्ट्स छ, यो इक्वल सेट्स भयो। यहाँ झुक्क्याउँछ हेर्नुहोस् है, नम्बर अफ एलिमेन्ट्स सेम छ, नम्बर सेम भयो भएर यो इक्वल सेट्स भयो। यहाँ पनि, यहाँ त फरक भइहाल्यो, अल अफ एबो भएन। यहाँनिर इक्वल नम्बर हुने बित्तिकै इक्विभ्यालेन्ट सेट्स भयो। यहाँ इक्वल र इक्विभ्यालेन्ट एक्जाममा एकदमै केयरफुल हुनु होला है त यस्तोमा। अब अर्को क्वेसन हेरौँ 11 नम्बरमा, which of the following is subset of 1 2 3। अब सबसेटको कुरा आयो, यहाँ सबसेटको अलिकति डिस्कस गरौँ है त। यो सबसेटमा अलिकति धेरै झुक्याउने क्वेसन्सहरू बन्न सक्छन्, त्यसकारण यसलाई अलिकति डिस्कस गर्दा राम्रो होला है त। जस्तो which of the following is subset of 1 2 3, मैले पहिला थोरै डिस्कस गर्छु है त तपाईँलाई। 1 2 3 भन्ने सेट दिएको छ भने यसको सबसेट्सहरू के के हुन् भन्ने एउटा इम्टी सेट पनि हुन्छ है त यो। अनि प्रत्येक एलिमेन्ट लिनुहोस्, 1 2 अनि 3 अनि 1 र 2 लिनु, 1 र 3 अनि 2 र 3 अनि त्यो आफैमा पनि हुन्छ है त सबसेट। जस्तो 1 2 3 आफै लिनुभयो भने पनि हुन्छ। यहाँनिर अलिकति विचार गर्नु होला, सेट ए आफै पनि सबसेट हुन्छ, यो इम्टी सेट पनि हुन्छ। इम्टी सेटलाई अर्को के अरे फाइले पनि जनाउँछौँ, मैले अगाडि पनि भनिसकेँ। ल यसरी यो सबसेट 1 2 3 4 5 6 7 8 जम्मा 8वटा सबसेटहरू बनाउन सकियो। अब यसैसँग रिलेटेड हेर्नुहोस् है, नम्बर अफ सबसेट्स कतिवटा बनाउन सकिन्छ भन्ने क्वेसन पनि आउँछ। भनेको 2 पावर एन राख्ने, एन भनेको के हो त? Number of elements, number of elements. यहाँ कतिवटा एलिमेन्ट्स छन्? 3वटा। 2 को पावर 3 8वटा बनाउन सकियो भन्ने यो पनि एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त। अब यसलाई if a set A has 3 elements then how many subsets can be formed भनेर क्वेसन आउन सक्छ। 8 भनेर डाइरेक्ट लेख्नुपर्ने हुन्छ। यो क्वेसन मैले पछाडि दिन्छु। अब जस्तो यहाँनिर हेर्नु, यो 7वटा जति छ नि यिनीहरूलाई हामी प्रपर सबसेट्स भन्छौँ, प्रपर सबसेट्स। अनि यो ठ्याक्कै आफू छ नि ए नै हो यो त, यो के भयो त? इम्प्रपर सबसेट भन्छौँ, इम्प्रपर सबसेट भनिन्छ। यो चाहिँ विचार गर्नु पर्यो। एउटा मात्रै कुनै पनि सेटको एउटा मात्रै इम्प्रपर सबसेट बन्छ, बाँकी सबै प्रपर सबसेट्स हुन्छन्। ल यो मैले यहाँ दुई तिनवटा कन्सेप्टहरू क्लियर गराएको छु भाइ बहिनीहरूले, यसैसँग रिलेटेड यहाँनिर हेरौँ है त। Which of the following is subset of 1 2 3? 1 र 2 यसैमा पर्छ, 2 र 1 र 3 पनि यसमै पर्छ, 1 2 3 पनि हो। भनेको सबै ए बी सी तिनटै हो भने चाहिँ अल अफ the above, यो तिनवटै रहेछन्। त्यसकारण यसरी यस्तो क्वेसन पनि आउँछ हेर्नुहोस् है। अब त्यस्तै 12मा हेर्नुहोस्, which of the following is proper subset. मैले अघि भने के भने प्रपर हुनलाई एउटा इम्प्रपर हुन्छ, इम्प्रपर भनेको आफै हो, त्योभन्दा मुनि जति पनि कम एलिमेन्ट्स हुन्छन् सबै के हो त? प्रपर सबसेट हुन्छ। ए कमा बी भनेको पनि सबसेट नै हो, तर यो इम्प्रपर भयो। ए भनेको यो पनि भयो, बी यो पनि भयो, त्यसो भए बी र सी दुइटै हेर्नु, यस्तो अप्सन पनि आउँछ, बी एन्ड सी बोथ भनेर आयो डी नम्बरमा, यस्तो अप्सन पनि तपाईँहरूलाई आउँछ। त्यस्तै अब क्वेसन नम्बर 13, अब यसमा हेर्नु, if a set contains 3 elements then the number of subsets is. अब नम्बर अफ सबसेट भन्ने बित्तिकै के भयो त? 2 पावर एन। यहाँ के भनेछ? 3 एलिमेन्ट्स हुने बित्तिकै नम्बर अफ सबसेट भने 2 पावर 3 यही नै भइहाल्यो, 8 भइहाल्यो सिधै। एन्सर कति भयो त? 8 भयो, सी नम्बर। अब त्यस्तै अर्को नम्बर हेरौँ, 14 number, the number of subset of empty set is. Empty set भन्ने बित्तिकै के हुन्छ? नम्बर अफ सबसेट्स त 2 पावर एन नै भयो। इम्प्टी सेट भनेको नम्बर अफ एलिमेन्ट्स एनको भ्यालु कति हुन्छ यहाँ? 0 हुन्छ। 2 पावर 0 हुने बित्तिकै के भयो त? 1 भयो, एन्सर 1 भयो। इम्प्टी सेटको यसको सबसेट के होला त? इम्प्टी सेट एउटा मात्रै हुन्छ, अरू कुनै पनि हुँदैन। त्यसकारण यसको एन्सर कति भयो त? Number of subsets of empty set is 1। अब एकदम इम्पोर्टेन्ट छ हेर्नुहोस् है, if the number of subsets of a set is 8 then the number of elements in that set is, भनेको नम्बर अफ सबसेट्स चाहिँ 8वटा छ अरे। भनेको अब एलिमेन्ट्स कतिवटा होला नि त? भनेको यहाँनिर हेर्नुहोस् है, नम्बर अफ सबसेट्स 8, हामी 2 को पावरमा जानु पऱ्यो। यसलाई कति लेख्न पाइन्छ? 2 को पावर 3 लेख्न पाइन्छ। यो भनेको के हो त? भ्यालु एनको भ्यालु हो। एन भनेको के हो त? नम्बर अफ एलिमेन्ट्स हो। भनेपछि यहाँनिर नम्बर अफ एलिमेन्ट्स कति रहेछ नि त? 3। जस्तो मानौँ नम्बर अफ सबसेट्स चाहिँ 16 थियो भने यसलाई के गर्नु पऱ्यो? 2 पावर 4 बनाउनु पऱ्यो। 4 भनेको के हो? एनको भ्यालु हो। एन भनेको के हो त? नम्बर अफ एलिमेन्ट्स हो। यो पनि एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ, विचार गर्नु होला। यो पनि यहाँ कति भयो त? नम्बर अफ सबसेट 8 भन्ने बित्तिकै एलिमेन्ट्स 3 भयो। अब the number of subsets of a set is 5, true हो कि फल्स हो कि बोथ ए एन्ड बी हो? ट्रु पनि फल्स पनि हो भनेर लेख्नुपर्ने छ यहाँ। हेर्नुहोस् है, जस्तो नम्बर अफ सबसेट्स भनेको जहिले पनि यहाँ 5 दिएको छ, 5 नम्बर अफ सबसेट्स चाहिँ 5, यो एकदम इम्पोर्टेन्ट छ, विचार गर्नु। 5लाई 2 को पावर कति लेख्न सकिन्छ त? सकिन्छ त? सकिँदैन, इम्पोसिबल भयो। इम्पोसिबल भयो भन्नुको अर्थ 2 को पावर कुनै पनि भ्यालु राख्दाखेरि 5 आउँदैन। त्यसो भए यसले भन्न खोजेको ट्रु कि फल्स त? नम्बर अफ सबसेट्स कुनै पनि सेटको नम्बर अफ सबसेट 5 हुन सक्छ त? सक्दैन। भनेपछि यसले भन्न खोजेको फल्स हो। यसरी जानु पर्यो। हेर्नुहोस् है, सबसेटबाट एकदम झुक्याउन सक्छ क्वेसन्सहरू, केयरफुल हुनुपर्ने हुन्छ। अब त्यस्तै हेर्नु, यो एकदम अर्को इम्पोर्टेन्ट क्वेसन छ, the number of subsets of a set can be odd or even. अब नम्बर अफ सबसेट्स चाहिँ अड र इभन जे पनि हुनसक्छ भनेको छ। यसमा विचार गरौँ है त। जस्तो नम्बर अफ सबसेट्स भनेको 2 को पावर एन हुन्छ, एनको भ्यालु त 0 1 2 3 यसरी जान्छ, किनभने नल सेट छ भने एनको भ्यालु 0, सिङ्गलटोन सेट छ भने एनको भ्यालु 1, अनि दुईवटा सेट दुईवटा एलिमेन्ट भएको छ भने एनको भ्यालु 2। यसरी जाँदाखेरि 2 को पावर जुनसुकै भ्यालु राख्दाखेरि पनि यसको एन्सर के आउँछ त भनेर चेक गर्नुपर्ने छ। हेर्नु, 2 को पावर 0 राख्दाखेरि 1 आयो, 2 को पावर 1 राख्दाखेरि 2 आयो, 2 को पावर 2 राख्दाखेरि 4 आयो, 2 को पावर 3 राख्दाखेरि 8 आयो। अब यहाँबाट एउटा कुरा के क्लियर हुनुपर्छ भने तपाईँहरू यदि सेट चाहिँ नल सेट छ भने त्यसको नम्बर अफ सबसेट्स 1 हुन्छ। यदि नल सेट जेरोभन्दा बढी एलिमेन्ट्स हुने बित्तिकै जहिले पनि यिनीहरू के हुन्छन् त? इभन नम्बर हुन्छन्। यो के भयो त? अड भयो। हो, यहाँनिर बुझ्नु पर्यो, यदि सेट नल सेट हो भने त्यसको नम्बर अफ सबसेट अड हुन्छ। यदि सेट चाहिँ हामीलाई नल सेट बाहेक अरू सेट दिएको छ भने त्यसको नम्बर अफ सबसेट्स जहिले पनि इभन हुन्छन्। भनेको अड पनि हुन सक्ने रहेछ, इभन पनि हुन सक्ने रहेछ। क्वेसनले यहाँ के भन्यो त? Number of subsets can be odd or even भनेको ट्रु रहेछ भन्ने कुरा बुझियो। अब त्यस्तै अर्को यहाँ हेरौँ, हामीलाई 18मा दिएको छ ए भनेको फाइ। यहाँ हेर्नुहोस्, सेटभित्र पनि यस्ता एलिमेन्ट, फाइ भनेको एउटा एलिमेन्ट, अनि यो सेट नै एउटा एलिमेन्ट हो, 2, 5 पनि एउटा एलिमेन्ट हो, 3 पनि एउटा एलिमेन्ट हो। Then which of the following is true भनेर क्वेसन सोधेको छ। अब 2 भन्ने एलिमेन्ट यहाँभित्र छ त? छैन। यो 2, 5 भनेको एउटा सिङ्गल एलिमेन्ट हो। यो 1 2 3 4 चारवटा एलिमेन्ट्सहरू छन् यहाँ। 2 भन्ने एलिमेन्ट कहीँ पनि छैन, यो आउट भयो। 0 भन्ने एलिमेन्ट कहीँ पनि छैन, 0 बिलोङ्स टु ए, 0 छँदै छैन, आउट भयो। 3 is subset of A, 3 भनेको सबसेट अफ ए। सब कुनै पनि चिज एलिमेन्ट चाहिँ सेटको सबसेट हुँदैन, सेट नै सबसेट हुन्छ। यहाँ 3 भनेको त एलिमेन्ट हो, त्यसकारण यो भएन। अब 5 बिलोङ्स टु ए, 5 भनेको एलिमेन्ट हो, यहाँनिर 5 एलिमेन्ट हो भने 5 बिलोङ्स टु ए, 5 एमा पऱ्यो त? पक्कै पऱ्यो। यो चाहिँ हाम्रो करेक्ट हुने रहेछ। अब त्यस्तै अर्को क्वेसन हेरौँ, यहाँनिर के छ? Subset of the set A is, यो इम्प्टी सेट हो अथवा नल सेट हो, यसको सबसेट के हुन्छ त भनेपछि ए नै हुन्छ। यो यसको सबसेट ए नै पनि बनाउन मिल्छ, इम्प्टी सेट आफै पनि हुनसक्छ, फाइले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। भनेपछि यो तिनवटै भयो, अल भयो यसरी। अब त्यस्तै 20 नम्बर हेरौँ, क्वेसन के छ त यहाँ? If A equal to empty set, the number of A, number of A यहाँ कतिवटा एलिमेन्ट, नम्बर अफ ए भनेपछि cardinal number of A, empty सेटको cardinal number अघि नै भनिसकेको छु कति हुन्छ त? इम्प्टी सेटको cardinal number of elements contained by set A. Set ए भित्र कतिवटा एलिमेन्ट छन् त? एउटा पनि छैन, भनेको 0 छ, 0 भयो। यसरी हामी लिन्छौँ। भाइ बहिनीहरू, यसरी हामीले 20वटा क्वेसन गऱ्यौँ। अब त्यस्तै अरू इम्पोर्टेन्ट क्वेसन्सहरू छन्, हेरौँ है त। अब यसमा छ what is the cardinality of power set. अब यो पावर सेटको बारेमा अलिकति बुझ्नु पऱ्यो है त। पावर सेट अफ एबिसी मैले थोरै यहाँ तपाईँलाई बुझाउँछु। जस्तो पावर सेट भन्ने बित्तिकै set of all possible subsets है त। जस्तो ए भन्ने मैले ए नै लिएँ, क्वेसनकै एबिसी लिएँ, यसबाट हामी कतिवटा सबसेट बनाउन सक्छौँ त? सबसेट्स इम्प्टी सेट एउटा भयो, ए बी अनि सी, त्यस्तै एबी एसी बिसी अनि त्यस्तै एबिसी, यसरी हामी यति धेरै सबसेट्सहरू बनाउन सक्छौँ। कतिवटा सबसेट? 2 पावर एन भनेको 2 पावर 3। यसमा हाम्रो 1 2 दुईवटा एलिमेन्ट भयो। Then how many elements does a power set A has भनेको कतिवटा एलिमेन्टहरू हुन्छन् भनेको cardinal number of power set कति हुन्छ त? दुईवटा एलिमेन्ट हुने बित्तिकै के भयो त? कतिवटा सबसेट बनाउन सकिन्छ? 2 पावर एन, 2 पावर एन भनेको 2 पावर 2 4, 4 हुने बित्तिकै एन्सर 4 भइहाल्यो। अब त्यस्तै 24 नम्बर हेरौँ। 24 नम्बरमा हामीलाई दिएको छ x such that x is a real number between 1 and 2। 1 र 2 को बिचमा रियल नम्बर, रियल नम्बर भनेको तपाईँहरूले जानेको जम्मै नम्बर, डेसिमलमा होस्, पोजिटिभ नेगेटिभ फ्र्याक्सन जेसुकैमा होस्, जम्मै नम्बर है। अब 1 र 2 को बिचमा जस्तो रियल नम्बर भनेको 0 1 2 यसरी गयो भने 1 र 2 को बिचमा यहाँ कतिवटा नम्बर हुन्छ त? 1.1, 1.01, 1.5, 1.7, 1.007 कति हुन्छ त भने यहाँनिर then यो सेट चाहिँ के हुन्छ त? इन्फाइनाइट हुन्छ कि फाइनाइट हुन्छ कि इम्प्टी हुन्छ कि नन अफ the above हुन्छ त? भनेको इन्फाइनाइट। कतिवटा छ, कतिवटा छ यहाँनिर नम्बर अफ एलिमेन्ट्स निकै धेरै छन् यहाँनिर, त्यसकारण इन्फाइनाइट सेट भयो। अब यहाँनिर अर्को दिएको छ which set is empty, is not empty. यहाँ हेर्नुहोस् है, उल्टो दिएको छ, is not empty भनेको पहिला नटलाई छोडिदिनुहोस्। यो ट्रिक है, सम्झिनुहोस्, यो मल्टिपल चोइस क्वेसनमा कसरी हाम्रो यो नेगेटिभ आयो भने which set is empty खोज्ने पहिला। Even number, even prime number greater than 3, 3 भन्दा ठुलो प्राइम नम्बर, प्राइम नम्बर भनेको अरूले डिभाइड जाने नजाने नम्बरहरू हो, त्यो त छँदै छैन। इभन नम्बर भनेको एउटा 2 मात्रै इभन नम्बर हो है, 2 मात्रै एउटा इभन प्राइम नम्बर हो, इभन प्राइम नम्बर हो, एउटा मात्रै छ यो इभन प्राइम नम्बर भनेको यो आउट भयो। त्यस्तै x such that x is a multiple of 2 and is odd, multiple of 2 त्यो पनि के हुनु पर्यो? अड हुनु पर्यो।
टूको मल्टिपल हुने जुनसुकै नम्बरहरू के हुन्छन् त? इभन नम्बर हुन्छन्। टूले मल्टिपल हुने जुनसुकै नम्बर इभन हुन्छ, तर यहाँ अड भनेको छ भनेपछि यो चाहिँ इम्प्टी भयो। अब खोज्नु चाहिँ अर्को, x such that x is an even number, x plus 3 is even भनेको छ। कुनै एक्सको एक्स चाहिँ इभन नम्बर हो रे, यहाँ इभन नम्बर हाल्नुहोस् त, यो कहिले पनि इभन नम्बर भन्दैन। इभन नम्बरमा 3 एड गऱ्यो भने जहिले पनि अड हुन्छ। भनेपछि यो के भयो त? यहाँनिर इभन नम्बरमा कहिले पनि 3 एड गऱ्यौँ भने इभन नम्बर हुँदैन, नम्बर हुँदै हुँदैन, यो इम्पोसिबल कुरा हो। त्यसो भए यो पनि इम्प्टी, यहाँ एलिमेन्ट नै हुँदैन, त्यसो यो पनि इम्प्टी भयो। X such that x is a prime number less than 5 and is odd. फाइभभन्दा सानो प्राइम नम्बरहरू भनेको के भयो त? 2 र 3 भयो, अनि अड भनेपछि 3 भयो। 3 एलिमेन्ट आउने बित्तिकै इम्प्टी हो त? होइन। भनेपछि यो तिनवटा चाहिँ, तिनवटाले which set is empty भन्यो भने तिनवटा सेट इम्प्टी रहेछन् भनेपछि यो चाहिँ के रहेछ त? Not empty भनेर यसरी हेर्नुहोस् है। यो ट्रिक हो, सम्झिनु पऱ्यो तपाईँहरूले। यो मल्टिपल चोइस क्वेसनमा यस्तो टाइपको क्वेसन आयो भने यसरी हामीले ट्रिक लगाएर काम गर्नुपर्ने हुन्छ। अब त्यस्तै 26मा union of the set ABC and ABD is, union भनेको अल, यो दुईवटाबाट अल एलिमेन्ट्सहरू लिनु पऱ्यो। अल एलिमेन्ट्स भन्ने बित्तिकै एबिसिडी, एबिसिए आउट भयो, एसिबिडी हेर्नुहोस् है, एबिसिडी यो पक्कै हुन्छ। यहाँ त सिसी रिपिट भएको छ, यहाँ डिडी रिपिट भएको छ, यो आउट भइहाल्यो। यो युनियन इन्टरसेक्सन यो त सिम्पल भइहाल्यो तपाईँहरूलाई। यहाँ निकाल भनेको ए युनियन बी निकाल्नु पऱ्यो भने के हो त? अल लिनु पऱ्यो। Intersection, the intersection of sets this and this is, intersection भनेको के भयो त? इन्टरसेक्सन भन्ने बित्तिकै कमन एलिमेन्ट्स हुन्छ। कमन भनेको कुन भयो त यहाँनिर? 1 1 2 2 5 र 6 भने 1 र 2, 1 र 2 हुनु पऱ्यो, यहीँनिर छ एमै। यसरी हामीले यो इन्टरसेक्सन पनि निकाल्छौँ। त्यस्तै अब अर्को क्वेसन हेरौँ, 28 नम्बर। यो 28 नम्बरमा हेर्नु, A equal to 1 2 3, B equal to 3 4 5, then find A difference B. A difference बीको meaning थाहा हुनु पऱ्यो है त। एमा भएको एलिमेन्टहरू जुन बीमा छैनन्, बीमा नभएका एमा भएका एलिमेन्ट्सहरू लिनुपर्ने हो हामीलाई। जस्तो 1 यहाँ छैन भने 1 लिन पाइयो, यो ए हो। 2 यहाँ छैन, 2 लिन पाइयो। यहाँ 3 छ, यहाँ 3 छ भने 3 लिन पाइएन। यो पछाडि को सेटमा भएको एलिमेन्टहरू बाहेक सबै एलिमेन्ट्सहरू लिने, पछाडि हामीलाई अरू मतलब भएन, अरू नहेर्ने। 1 छैन, 1 भएको लिनु पऱ्यो। यहाँ 1 कहाँ छ त खोजौँ, यहाँनिर रहेछ 1, 2 यहाँनिर रहेछ, 3 यहीँ छ, लिन पाएन। यहाँ 4 5 हामी हेर्नु परेन, यसको सी भयो, एकदमै सिम्पल भइहाल्यो। अब यहाँ हेर्नुहोस् है, two sets are called disjoint if their dot dot is empty set. Disjoint भनेको यस्तो टाइपको सेट भयो। सपोज ए र बी दुईवटा डिसजोइन्ट हो भने तिनीहरूको के चाहिँ इम्प्टी हुन्छ त? इम्प्टी सेट भनेको के हुनु पर्यो? युनियन सबै लिँदाखेरि भयो। इन्टरसेक्सन, डिफरेन्स, कम्प्लिमेन्ट भनेको के भयो त? इन्टरसेक्सन। जस्तो ओभरल्यापिङ भन्यो भने यस्तो हुन्छ, यहाँ इन्टरसेक्सन केही न केही हुन्छ। इन्टरसेक्सन केही पनि भएन भने यो हुने भयो। इन्टरसेक्सन केही पनि नहुनु भनेको के त? इम्प्टी सेट हुनु पऱ्यो, इन्टरसेक्सन भयो है त। The complement of the set P is, Pico complement कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त? पी माइनस क्यू हो कि you minus P हो कि पी माइनस you हो कि क्यू माइनस पी हो त? पीको कम्प्लिमेन्ट भन्ने बित्तिकै युनिभर्सल सेटमा यो पी हो भने you minus P हुन्छ है त, पीको कम्प्लिमेन्ट यो। अब कम्प्लिमेन्ट अफ पीलाई हामीले के कसरी कसरी जनाउने त्यो पनि जान्नु पऱ्यो। पीको बार पनि लेख्न सकिन्छ, पीको पावर सी पनि लेख्न सकिन्छ, पीको पावर ड्यास यसरी लेख्न पनि सकिन्छ है त। यो तिनवटा मेथडले हामीले कम्प्लिमेन्टलाई देखाउन सक्छौँ। यो पनि नोटेसन कहिलेकाहीँ तपाईँहरूलाई आउन सक्छ, यो विचार गर्नु पऱ्यो। त्यस्तै हाम्रो अर्को छ, the difference of set A and null set is, A भन्ने सेटबाट नल सेट घटाइदिउँ भने के हुन्छ त भन्ने कुरा आउँछ। यहाँ त केही पनि एलिमेन्ट हुँदैन भने यो पक्कै पनि के हुन्छ त? ए नै हुन्छ, ए नै भयो, सिम्पल भइहाल्यो। अब त्यस्तै 32मा हेरौँ, what is the difference between two equal sets. Equal sets भनेको के हो बुझ्नु पर्यो। मैले योभन्दा अगाडि गराइसकेँ। इक्वल सेट भनेको सेम एलिमेन्ट हुनु पर्यो। दुईवटा सेट ए र बी इक्वल छ भने एमा जे जे एलिमेन्ट्सहरू छन् बीमा पनि त्यही त्यही एलिमेन्ट्स हुनु पर्यो। अब डिफ्रेन्स भनेपछि के भयो त? ए माइनस बी गर्ने बित्तिकै सबै एलिमेन्ट्स सेम हुन्छन्। ए माइनस बी गर्दा सबै एलिमेन्ट्स, एका सबै एलिमेन्ट बीमा हुन्छन्, कुनै पनि एलिमेन्ट लिन पाइएन भनेको त्यो के हुन्छ त? इम्प्टी हुन्छ कि सिङ्गलटन हुन्छ कि इक्वल हुन्छ कि नन अफ the above हुन्छ? पक्कै इम्प्टी हुन्छ। अब त्यस्तै 33मा हेर्नुहोस्, in which of the following sets A minus B is equal to B minus A. A minus B र बी माइनस ए कति बेला इक्वल हुन्छ? यो पनि एकदम क्लियर गर्नु। यो दुईवटा यदि ए इक्वल टु बी छ भने मात्रै यो कन्डिसन हुन्छ। भनेको ए र बीमा सेम एलिमेन्ट्स हुनु पर्यो इक्वल हुनलाई। ए र बीमा सेम एलिमेन्ट्स यहाँ छैन, अप्सन बीमा पनि छैन, अप्सन सीमा 1 2 3 3 2 1 यहाँ छ, सी भयो, अरू हेर्नै परेन। अब त्यस्तै अब हाम्रो क्वेसन नम्बर 34 हेरौँ। 34मा छ, if A equal to ABCD be the subset of U, then U minus A complement। अघि मैले माथि भनेको थिएँ नि, यो ए ड्यास भनेको कम्प्लिमेन्ट हो। कुनै पनि सेटको कम्प्लिमेन्टलाई युनिभर्सल सेटबाट माइनस गऱ्यौँ भने त्यही ओरिजिनल सेट आउँछ है त, सम्झिनुहोस्। You minus be complement गऱ्यो भने बी आउँछ, you minus C complement गऱ्यो भने सी आउँछ। युबाट जुन सेटको कम्प्लिमेन्ट माइनस गरेको छ त्यो ओरिजिनल सेट आउँछ। यो कन्सेप्ट एकदमै क्लियरली बुझ्नु पऱ्यो। यहाँ ए भनेको एबिसिडी छ, अब हाम्रो कुन आउँछ त? एबिसिडी नै आउँछ है। अब त्यस्तै अर्को 35मा छ, A has 4 elements set है, यो सेट हो। Set A has 4 elements, set B has 8 elements, then the minimum and maximum number of elements in A union B are। ल, ए युनियन बी भनेको के हो? अल है, सबै लिनु पर्यो। एमा चारवटा एलिमेन्ट्स छन्, सेट एमा हाम्रो चारवटा एलिमेन्ट्स छन्, 1 2 3 4 है। त्यस्तै सेट बीमा आठवटा एलिमेन्ट्स छन्, 1 2 3 4 5 6 7 8 यस्तो छन्। अब यहाँनिर ए युनियन बी कति हुन्छ त? यहाँ विचार गरौँ त, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। जस्तो यो चारवटै एलिमेन्टहरू यहीँ परे भने ए युनियन बी कति हुने भयो त? सबै चारवटा यही भइहाल्यो, अरू चारवटा एक्स्ट्रा हुन्छन्, 8 भयो। यो चारवटा र यो आठवटा पुरै डिफ्रेन्ट भए भने ए युनियन बी भनेको कति हुन्छ त? 12 हुन्छ। भनेको 8 मिनिमम भयो, 12 म्याक्सिमम भयो। भनेको अप्सन कति भयो त? 8 र 12 भनेको। अब यहाँ झुक्याइदिन सक्छ कहिलेकाहीँ तपाईँहरूलाई 12 एन्ड 8 भनिदिइरहेको हुन्छ है त, 12 एन्ड 8 पनि लेखिदियो भने विचार गर्नु पऱ्यो। अब यहाँ हेर्नु पऱ्यो, फर्स्ट वर्ड मिनिमम छ, सेकेन्ड म्याक्सिमम छ, त्यसकारण तपाईँहरूले यो 8 एन्ड 12 र 12 एन्ड 8मा झुकिन भएन। मिनिमम 8 हो, म्याक्सिमम 12 हो, त्यसकारण 8 एन्ड 12मै लाउनु पऱ्यो, 12 एन्ड 8 मिस्टेक हुन्छ। यसरी भाइ बहिनीहरू, आज मैले यस भिडियोमा तपाईँहरूलाई सेटको धेरैभन्दा धेरै पोसिबल क्वेसन्सहरू समेटेर यो भिडियो तयार पारेँ। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। मैले बाँकी यो सेटका अलिकति बाँकी क्वेसन्सहरू अरू पनि छन्, यो भिडियो निकै लामो हुने भएर मैले आज यस भिडियोमा यति 35वटा क्वेसन मात्रै गरेँ। तपाईँहरूले पक्कै बुझ्नुभयो होला, मन पऱ्यो होला। मन पऱ्यो भने मेरो यो भिडियोलाई लाइक, सेयर अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला, ताकि मेरो नयाँ भिडियो आउने साथ तपाईँहरूलाई नोटिफिकेसन आओस्। हस्त, धन्यवाद।